दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बेचन झा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिएर पुगेका थिए। हिजो बिहिबार उनको मुद्दाको पेशी रहेको थियो। मैले पहिले पनि चर्चा गरिसकेको छु कि गत असार 30 गते रिट निवेदन दर्ता भएको थियो। दुई पटक बेचन झाकै तर्फबाट उनका कानुन व्यवसायीले रिट निवेदनमा हुन गइरहेको पेशीलाई स्थगित गराउँदै आए। किन स्थगित गराउँदै आए उनै जानुन्, अरूले विश्लेषण गर्ने कुरा होइन। बेचन झा के विषयमा पक्राउ परेका हुन् भन्ने कुरा जगजाहेर छ। उनी असार 14 गते पक्राउ परेका हुन्। भारतबाट पक्राउ गरेर भारतीय प्रहरीले नेपाल प्रहरीलाई महेन्द्रनगरतिरबाट बुझाएर महेन्द्रनगरबाट नेपाल प्रहरीको जिम्मामा लगाइयो र नेपाल प्रहरीले काठमाडौँमा ल्यायो। उनलाई काठमाडौँमा ल्याइए लगत्तै सत्ता परिवर्तनको खेल भयो। यो तत्कालीन सत्तासीन रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निवर्तमान गृहमन्त्री रवि लामिछानेबाटै संसदको रोस्ट्रममा उभिएर दाबी गरिएको विषय हो यो। यही मान्यता स्थापित भइरहेको छ कि प्रचण्ड नेतृत्वको सरकार ढल्नुमा बेचन झाको गिरफ्तारी विशेष रूपमा जिम्मेवार छ। यिनै बेचन झालाई गैरकानुनी ढङ्गले पक्राउ गरिएको छ। उनी अस्वस्थ छन्, उनको स्वास्थ्यमा समस्या सृजना भइरहेको छ। त्यसकारण तारेखमा बसी वा धरौटी राखेर मुद्दा पुर्पक्ष गर्न पाऊँ भनेर उनका छोरा दिव्यांशु शेखर झाले सर्वोच्च अदालतमा रिट निवेदन गरेका थिए असार 30 गतेको दिन। असार 30 गते र साउन 6 गते दुईवटा पेशी स्थगित गरिएका छन्। रिट निवेदन दर्ता गरियो तर पेशी स्थगित गरियो। रिट निवेदन दर्ता गरिसकेपछि रिहाईको निम्ति अथवा तारेखमा बसेर मुद्दा पुर्पक्ष गर्न पाऊँ भन्ने सन्दर्भ हुन्छ। त्यसको निम्ति उजुरी गरेको रिट निवेदकले नै पेशी स्थगित गर्नु सबैभन्दा आश्चर्यजनक हो। त्यहाँ सेटिङ मिलाउने तौर तरिकामा सफलता नभएको कारणले गर्दा पेशी स्थगित गरिएको भन्ने कानुन व्यवसायीहरू बीचमा चर्चा पनि चलिरहेको छ। हिजो बिहिबार पनि सो रिटको पेशी चढेको थियो। हिजोको पेशीमा सर्वोच्च अदालतले बेचन झाको रिट खारेज गरिदिएको छ। यानि कि बेचन झालाई धरौटी तारेखमा बसेर मुद्दाको पुर्पक्ष गर्न नपाउने भन्ने निर्णय सर्वोच्च अदालतबाट भयो अथवा सुरु जिल्ला अदालतले उनको अनुसन्धानको निम्ति म्याद थप्दै आएको हो। सीआईबीले अनुसन्धान गर्दैछ। उनीमाथि लागेको अभियोगलाई सङ्गठित अपराधको अभियोगमा अनुसन्धान गर्ने क्रममा उनी अब प्रहरी हिरासतमै बसेर मुद्दाको पुर्पक्ष गर्नेछन् अब केही समयको लागि। बेचन झाको गिरफ्तारीले सत्ता नै डगमगाएको चर्चा चलिरहेका बेला सर्वोच्च अदालतले बेचन झालाई रिहाई गर्न अनुमति दिएन। यसले स्पष्ट हुन्छ कि बेचन झा सङ्गीन अपराधमा शङ्काको घेरामा परिसकेका छन्। जिल्ला अदालतले 5 पटकसम्म म्याद थप गर्नु थुनामा राख्नको निम्ति र सर्वोच्च अदालतले जिल्ला अदालतको त्यो प्रक्रियालाई अनुमोदन गर्नुले बेचन झाको अपराध साबित हुने बढी सम्भावना देखा परेको छ। तर बेचन झाको तर्फबाट जति पनि स्वीकारोक्ति भएका थिए हिजोका दिनहरूमा 2 करोडको चेक बुझेको कुरा, रामशरण केसी बिचौलियाको नाममा जो चर्चामा आएका पात्र छन् उनीसँग टेलिफोन संवाद गरेको र त्यो संवादको अडियो रेकर्ड सार्वजनिक भएको कुरा प्रहरीले नै सार्वजनिक गरेको थियो। प्रहरी समक्ष अनौपचारिक रूपमा बेचन झाले स्वीकार गरेका चेक प्राप्त गरेको र च्यातेको सन्दर्भ र अडियो रेकर्डको सन्दर्भलाई पछि बेचन झाले बयान गर्ने क्रममा अस्वीकार गरेका छन् भन्ने कुरा पनि बाहिर आएको थियो। बेचन झाको बयान गरिनुभन्दा पहिले सीआईबीको टोली परिवर्तन गरिने चर्चा चलेको थियो। तथापि सरकारले अथवा गृह मन्त्रालयले सीआईबीको टोली अहिलेसम्म परिवर्तन गरेको छैन। तर बेचन झाप्रति केही लचकता भने देखाइएको पाइएको थियो। तर सर्वोच्च अदालतले तारेखमा रिहाई गर्न अनुमति नदिएपछि बेचन झा अलिकति चेपुवामा पर्ने सम्भावना अब बलियो भइरहेको छ। अर्थात् नक्कली भुटानी शरणार्थी प्रकरणको केही रहस्य बाहिर आउँछ कि सम्भवतः गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि पनि यो गम्भीर नैतिकताको प्रश्न समेत भएको कारणले गर्दा उहाँहरूको दबावबाट पनि बेचन झाले उन्मुक्ति नपाएको हुन सक्दछ। सङ्गठित अपराधमा मुद्दा पर्यो भने उनी सिधै जेल जाने सम्भावना पनि बलियो बनिरहेको छ। त दर्शकवृन्द, बेचन झाको सन्दर्भलाई मैले यही बिट मार्न चाहन्छु। अहिले सरकार र सत्ताभन्दा बाहिर रहेका अथवा संसदभन्दा पनि बाहिर रहेका राजनीतिक दलहरू बीचमा केही द्वन्द्व विकास हुँदैछ भन्ने सङ्केत मिलेको छ। फेरि देश द्वन्द्वको खाडलमा जान खोजेको हो, किनभने सत्तामा नेपाली काङ्ग्रेस र नेकपा एमाले पुगिरहेको अवस्था छ। यी दुईवटा पार्टीहरूको सत्ता रहेकै बेला तत्कालीन अवस्थामा नेकपा माओवादीका विरुद्धमा सङ्कटकाल लागेको थियो। सङ्कटकाल लागेको बेलामा राजनीतिक दलका नेताहरू र मिडियाकर्मीहरू विशेष निशानामा परेका थिए। माओवादीले भेट्टाए राजनीतिक दलका नेताहरूमाथि पनि कारबाही गर्ने, सत्ता पक्षले भेट्टाए त्यही किसिमको कारबाहीको निशानामा पार्टीका कार्यकर्ताहरू पनि परिरहेका थिए र मिडियाकर्मीहरू पनि परिरहेका थिए। त्यो गतिविधि दोहोरिने सङ्केत देखा परिरहेको छ। कतिपय अन्यायमा परेका व्यक्तिहरू सरकार पक्षको निकायबाट, चाहे प्रहरी निकाय होस्, चाहे प्रमुख जिल्ला अधिकारी कार्यालय होस् अथवा जनतालाई न्याय दिने निकाय, त्यो निकायबाट जनताले न्याय नपाएपछि न्यायको निम्ति पार्टीहरूलाई गुहार्न थालेका छन्। अहिलेको अवस्थामा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा थुप्रै उजुरीहरू आइरहेका छन् भन्ने कुरा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवार पदाधिकारीहरूबाटै सार्वजनिक भएको छ। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठसँग एक किसिमको चर्काचर्की नै परेको अडियो सार्वजनिक भएको छ। किशोर श्रेष्ठ र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठनका नेता बीचमा एउटा कुनै विषयमा छलफल हुने क्रममा उहाँहरूबीच जुन चर्काचर्की भएको अडियो रेकर्ड सार्वजनिक भएको छ, त्यसले स्पष्ट गर्दछ अब राजनीतिक दलका नेताहरू सत्ता पक्षबाट न्याय नपाएका जनतालाई न्याय दिने कसरतमा उत्रिरहेका छन्। यसले माओवादीको द्वन्द्वकालको समयलाई झल्काउँछ, त्यही समयको झल्को दिइरहेको छ। 10 वर्षे जनयुद्धकाल भनेर जसलाई चिनिन्छ, त्यो बेला नेकपा माओवादीले युद्धमा रहेको अवस्थामा कारबाहीका नाममा कतिपय व्यक्तिहरूको हत्या पनि गरिएको छ र कतिपयलाई अपहरण गरेर दण्डित पनि गरिएको छ। ती घटनाहरू अहिले स्मरण मात्र गर्न सकिने अवस्था छ। त्यसपछि जब शान्ति प्रक्रियामा प्रचण्ड बाबुरामहरू आउनुभयो, शान्ति प्रक्रियामा आइसकेपछि पनि ती अन्यायमा परेका जनताले न्यायको निम्ति सरकारी निकायहरूमा निवेदन दिँदा पनि न्याय नपाउने, चाहे प्रचण्ड प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेला होस् अथवा बादल, टोपबहादुर रायमाझी, जनार्दन शर्मा, कृष्णबहादुर महरा गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ, नारायण काजी श्रेष्ठ, यी सबैले गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेको अवस्थामा पनि गृह मन्त्रालय मातहतका कुनै पनि प्रहरी निकायबाट, कुनै पनि प्रमुख जिल्ला अधिकारी कार्यालयहरूबाट न्याय नपाएपछि जनता सिधै विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कार्यालयमा अथवा उनीहरूको विद्यार्थी सङ्गठनको, उनीहरूको जनवर्गीय सङ्गठनको कार्यालयमा न्यायको निम्ति जाने गरेका दृष्टान्तहरू देखिएका छन्। त विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले काठमाडौँमा मात्र केन्द्रित भएर गरिरहेको काम होइन यो। यस्तो काम देशव्यापी रूपमा प्रत्येक जिल्लाहरूमा, जिल्लाहरू मात्र होइन, प्रत्येक गाउँपालिकाहरूमा पनि यस्ता गतिविधिहरू भइरहेका छन्। गतिविधि भन्नासाथ सत्ता पक्षबाट न्याय नपाएका जनता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मातहतका जनवर्गीय सङ्गठनहरूसँग पनि पुगिरहेका, उजुरी गरिरहेका र उनीहरूले समन्वय गरेर न्याय दिलाएका कतिपय प्रसङ्गहरू आइरहेका छन्। ती प्रसङ्गहरू जनधारणा खबरमा पनि त्यस्ता थुप्रै जानकारीहरू प्राप्त भएका छन्। त्यसै सिलसिलामा जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठनका एकजना विद्यार्थी बीच निकै चर्काचर्की, निकै भनाभन भएको छ। प्रसङ्ग छ कि किशोर श्रेष्ठ पत्रकारका विरुद्धमा एउटा कुनै उजुरी सो विद्यार्थी सङ्गठनमा परेको छ, त्यो उजुरी सम्बन्धमा तपाईसँग केही बुझबुझारत गर्नु छ भन्ने सन्दर्भबाट सुरु भएको छलफल, टेलिफोन संवाद, अन्ततः तेरो कार्यालय उडाउँछु एकतर्फबाट र अर्को तर्फबाट अपशब्द समेत बोल्ने सम्मका गतिविधि पनि भएका देखिए। यसले सङ्केत के गरिरहेको छ त भनेपछि अब फेरि पनि देश द्वन्द्वमा जाकिँदैछ। देश द्वन्द्वमा जाकिनु भनेको एकातिर सत्ता गठबन्धनको गतिविधि पनि दमन चक्र चलाउनेतर्फ निशाना बढ्दै गएको देखिन्छ। खास गरी मिडियाप्रति अहिलेको सत्ता अलि कठोर बन्ने बलियो सम्भावना देखिएको छ। जानकारीमा आएअनुसार अहिले केपी ओली नेतृत्वको सरकारले मिडियाप्रति सङ्कुचन अपनाउनको निम्ति, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्नको निम्ति केही कठोर नीति अवलम्बन गर्दैछ। यदि सरकारले त्यो कठोर नीति अवलम्बन गर्यो भने केही सञ्चार माध्यमहरू निशानामा पर्नेछन्, केही सञ्चारकर्मीहरू पनि निशानामा पर्नेछन्। त्यस्तो हुन गयो भने त्यसको प्रतिवाद कसरी हुने हो भन्ने कुरा त्यसपछिका घटनाक्रमहरूले स्पष्ट गर्दै जाला। तथापि जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ भन्ने मान्यतालाई सैद्धान्तिक रूपमा स्वीकार गर्न सकिन्छ, किनभने केपी ओली पनि युद्धबाट विकसित भएका नेता हुनुहुन्छ र युद्धबाट विकसित भएकै नेताहरू अहिले प्रमुख प्रतिपक्षीको भूमिकामा पनि हुनुहुन्छ र संसदभन्दा बाहिर पनि युद्धबाट विकसित भएका धेरै नेताहरूको जमघट छ। ती सबैमा एकता बलियो बनाउने सम्भावना पनि सत्ताको क्रियाकलापले गराउन सक्दछ। नेपाली काङ्ग्रेस तत्कालीन अवस्थामा नेकपा माओवादीका विरुद्धमा सङ्कटकाल घोषणा गर्ने राजनीतिक पार्टी हो। सत्तासीन रहेको बेलामा उसले सङ्कटकाल घोषणा गर्यो र त्यो सङ्कटकाललाई प्रमुख प्रतिपक्षी दलको हैसियतबाट नेकपा एमाले समर्थन जनाएको थियो। यी दुवै पार्टी सङ्कटकालका जिम्मेवार पात्रहरू हुन्, जिम्मेवार पार्टीहरू हुन्। उनीहरूकै गठबन्धनको सरकार छ अहिले, यी दुवै पार्टीको समीकरणको सरकार छ अहिले। त्यसकारण नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले भने झैँ यो सत्ता गठबन्धन निरङ्कुश बन्न सक्ने बढी सम्भावना छ। यदि यो निरङ्कुशतातर्फ अगाडि बढ्यो भने निश्चित रूपमा सत्ता बाहिर रहेका राजनीतिक दलका नेताहरूलाई निरङ्कुशताको विरुद्ध सङ्गठित बन्न दबाब सिर्जना हुनेछ। त्यो दबाबले जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ भन्ने मान्यतालाई स्थापित गर्नेछ। त्यो अवस्थामा के होला देश? के गृहयुद्धतर्फ देशलाई धकेल्न खोजिएको हो? गतिविधिहरूले यस्तै सङ्केत गरिरहेका छन्। अपराध कर्महरूलाई प्रोत्साहित गरिएको छ। हत्या आरोपी व्यक्तिहरूलाई प्रदेशमा मन्त्री बनाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित व्यक्तिहरूलाई पुरस्कृत गरिएको छ, सम्मानित गरिएको छ र कुनै अपराध कर्म नगरेकाहरूलाई हतोत्साहित गराउने खालको गतिविधिहरू यो वा त्यो कोणबाट भइरहेको छ, चाहे सत्ता पक्षबाट होस् चाहे सत्ता बाहिरबाट होस्। यी खालका गतिविधिहरूले अराजकताको सिर्जना भइरहेको छ। गाउँ गाउँमा जनता लुटिएका छन्। मैले धेरै पटक चर्चा गरेको छु। मिटर ब्याजीको रूपमा, लघुवित्तको रूपमा, सहकारीको रूपमा, बैंक तथा अन्य वित्तीय क्षेत्रहरूबाट जनता लुटिएका छन्। जनताले न्याय पाइरहेका छैनन्, सत्ता पक्षबाट न्याय पाइरहेका छैनन् जनताले। लघुवित्त सञ्चालन गर्ने लाइसेन्स कसले दियो? सरकारले दिएको हो। सहकारी सञ्चालन गर्ने लाइसेन्स कसले दियो? सरकारले नै दिएको हो। लघुवित्त र सहकारीबाट यदि जनता लुटिएका छन् भने त्यो स्पष्ट रूपमा सरकारबाट लुटिएको पुष्टि हुन्छ कि हुन्न? सरकारले लाइसेन्स दिएर त्यो लाइसेन्स प्राप्त गरेका निकायहरूबाट जनता लुटिन्छन् भने त्यो लुट सरकारबाट भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। सरकारैबाट जब जनता लुटिन्छन् भने जनता न्याय माग्न कहाँ जाने? सरकारको कुन निकायमा जाने न्याय माग्न? सहकारीबाट लुटिएका जनता कहाँ जाने? लघुवित्तबाट लुटिएका जनता कहाँ जाने? प्रहरीले उजुरी सुन्दैन, प्रमुख जिल्ला अधिकारीले उजुरी सुन्दैन, सहकारीले उजुरी सुन्दैन, लघुवित्तले उजुरी सुन्दैन, अनि जनता कहाँ जाने उजुरी गर्न? जनता जहाँबाट न्याय पाइन्छ त्यहाँ जानु बाध्यता हुन्छ, चाहे गुन्डाहरूको दरबारमा होस्, चाहे पार्टीहरूको दरबारमा होस्, चाहे जहाँसुकै होस्, चाहे अपहरणकारीहरूको दरबारमा किन नहोस्, जनताले जहाँ न्याय पाउँछन्, जहाँबाट न्यायको अनुभूति गर्छन्, त्यही न्याय माग्न जाने अवस्था हुन्छ। मैले अघि चर्चा गरिसकेँ, गाउँपालिकाहरूमा प्रत्येक जिल्लामा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यालयहरूमा र उनीहरूका जनवर्गीय कार्यालयहरूमा न्याय माग्न जानेहरूको घुइँचो लाग्न थालेको छ। यसतर्फ सरकार सचेत बन्न पर्ने हो कि होइन? सरकारको असफलता हो कि होइन यो? सरकारी निकायले न्याय नदिएपछि अन्यत्र जान्छ जनता। यदि सरकारी निकायबाट न्याय पाउने हो भने जनताले अरू निकाय खोजी गर्दैन। यो निश्चित रूपमा सरकारी निकायबाट न्याय पाउने हो भने जनताको निम्ति न्याय माग्न सबभन्दा सहज बाटो सरकारी निकाय नै हुन्छ। सरकारी निकायबाट न्याय नपाएपछि अनि बाहिर जाने हो। त्यो बाहिर जाने परिस्थितिको सिर्जना कसले गर्यो? राजनीतिक दलका नेताहरूले गरे। चाहे हिजो प्रचण्ड नेतृत्वको सरकारको बेलामा होस् अथवा आज केपी ओलीले सरकारको नेतृत्व गरेर नेपाली काङ्ग्रेससँग सहकार्य गरिरहेको बेलामा होस्, जनताले न्याय पाएको अनुभूति गरिरहेका छैनन्। जबसम्म जनताले न्याय पाउँदैनन्, जनताले न्याय नपाउँदासम्म, अपराधकर्मीहरू पुरस्कृत र संरक्षित भइरहँदासम्म, लुटेराहरू, भ्रष्टाचारीहरू, बिचौलियाहरू सरकारबाट संरक्षित भइरहेसम्म जनतामा एउटा विद्रोहको ज्वाला दन्किरहनेछ। त्यो विद्रोहको ज्वालाले एकैपटक विस्फोटको अवस्था ल्यायो भने कसैलाई पनि बाँकी राख्ने छैन। त्यसकारण सत्ता सञ्चालक राजनीतिक दलहरू, खास गरेर संसदभित्रका राजनीतिक दलहरू गम्भीर बन्न पर्ने बेला आएको छ। संसद बाहिर रहेका राजनीतिक दलहरूलाई त संसदवादी धारका राजनीतिक दलहरूको यो असफलता मलिलो माटो हो। मलिलो माटोमा विद्रोहको गतिविधि फस्टाउन सक्छ। विद्रोहको आगो बाल्न चाहने राजनीतिक दलका नेताहरूलाई यो निकै सकारात्मक समय पनि बन्न पुगेको छ। यो अनुकूल समय बन्न पुगेको छ। यो अनुकूल समयलाई यसै गरी बढ्न दिने अथवा सत्ता पक्षबाटै जनतालाई न्यायको अनुभूति हुने गरिकन काम गर्ने, त्यो अहिले सत्तासीन भएका राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेका नेताहरूको बीचमा गम्भीर बहसको, गम्भीर चिन्तनको विषय हो। यसतर्फ यदि गम्भीर बन्न सकिएन भने पछि पछुताएर केही पनि हुनेवाला छैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।